यस प्यारागन एकाडेमी बोर्डिङ स्कुलको 22औं वार्षिक उत्सवको उपलक्ष्यमा पाल्नुभएका सम्पूर्ण हाम्रा अतिथि महानुभावहरू अनि अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिका मित्रहरूमा सबभन्दा पहिले म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र वार्षिक उत्सव भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा हार्दिक धन्यवादका साथै बधाई पनि व्यक्त गर्न चाहन्छु। आजभन्दा 21 वर्ष अगाडि हामीले विद्यालय सञ्चालन गर्ने विषयमा साथीहरूसँग छलफल हुँदाखेरि यो अवस्थासम्म पुग्छौँ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। विद्यार्थीहरूको प्रगति, शिक्षक शिक्षिकाहरूको मेहनत अनि अभिभावकहरूको मायाले गर्दा हामी अहिले यो स्थानसम्म पुगेका छौँ। यसमा यहाँहरूप्रति हामी धेरै धेरै आभारी छौँ र विद्यालयबाट गर्नुपर्ने कामहरूको विषयमा हामीलाई बेला बेला सहयोग गर्नुहुने, सुझावहरू दिनुहुने, आलोचना गर्नुहुने सम्पूर्ण शुभचिन्तक मित्रहरूलाई म यो मञ्चबाट पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। निश्चय पनि अहिलेको समयमा विद्यार्थीहरूलाई अभिभावकहरूले जुनसुकै ढङ्गले होस्, उनीहरू सक्षम होस्, आफ्नो भविष्यमा आफ्नो जीवन सञ्चालन गर्नको लागि योग्य होस् भन्ने चाहन्छ र धेरै अभिभावकहरूले आफ्ना छोराछोरीहरू इन्जिनियर बनोस्, डाक्टर बनोस्, वकिल बनोस् भन्ने आकाङ्क्षा राख्छ। तर अभिभावकहरूले को आकाङ्क्षा अनुसार सम्पूर्ण विद्यार्थीहरूको क्षमता त्यस्तो किसिमको हुँदैन र भयो भने पनि त्यसले चाहिँ समस्या समाधान हुँदैन। किन भन्दाखेरि सबै मान्छे डाक्टर भयो, सबै इन्जिनियर भयो भने काम गर्ने मान्छे कोही पनि हुँदैन, प्रशासन चलाउने कोही हुँदैन। त्यसो हुनाले हरेक व्यक्तिको इच्छा र उसको चाहना अनि उसको चाहिँ योग्यता, उसको क्षमता फरक फरक हुने भएको हुनाले हरेक अभिभावकले आफ्नो चाहना अनुसार होइन कि विद्यार्थीहरूको क्षमता अनुसार उनीहरूलाई चाहिँ सेटअप गरिदिने, व्यवस्थापन गरिदिने काम गर्यो भने निश्चय पनि उनीहरूको जीवन सफल हुन्छ भन्ने कुरा अघि हाम्रा पूर्ववक्ता सरहरूले, विज्ञहरूले बताइसक्नु भएकै छ। यसमा यहाँले पनि ध्यान दिनुहुनेछ र आफ्ना छोराछोरीहरूको भविष्यको निम्ति जसरी शिक्षक शिक्षिकाहरूले अध्ययनलाई ध्यान दिन्छ, त्यसरी नै अभिभावकहरूले आफ्ना छोराछोरीहरूको बानी व्यवहार सुधार्ने काममा पनि सहयोग गर्नेछ, लाग्नेछ भन्ने म विश्वास छ। निश्चय पनि अहिले हाम्रो देशको अवस्था हेर्दाखेरि विकराल छ। हरेक घरमा 10 कक्षा यस 12 कक्षा पास हुने बित्तिकै छोराछोरीहरू नेपालमा नबस्ने, विदेश जाने, अब नेपालमा बसेर कामै छैन, भविष्य छैन भन्ने किसिमको एउटा वातावरण माहौलै बनिरहेको छ। र यसो हेर्दाखेरि त्यो भाइ बहिनीहरूको कुरा साँचो जस्तो पनि लाग्छ र अनि गहिरेर हेर्ने बेलामा त्यसबाट हाम्रो देशको निम्ति कति असर भइरहेको छ भन्ने एउटा तस्बिर हिजो अस्ति एउटा पत्रिकामा मैले देखेँ। गाउँ गाउँमा चाहिँ काम गर्ने युवाहरू कोही पनि छैन, सबै वृद्ध वृद्ध मात्र छ, खेत सबै बाँझो छ भन्ने कुरा छ। अनि यो सहरहरूमा पनि हेऱ्यौँ भनेदेखि घर घरमा बुढापाकाहरू मात्र हुन्छ, छोराछोरीहरू कोही पनि, सबैको छोराछोरीहरू विदेशमा छ भन्दाखेरि हामीले लगानी गरेर हाम्रो देशको लगानीबाट 10, 11, 12सम्म हामी पढाउँछौँ, तर जब काम गर्न योग्य हुन्छ उनीहरू विदेश जान्छ भन्दाखेरि हाम्रो देश झन्झन चाहिँ यो विकराल बन्दै जाने, अविकल यो चाहिँ झन्झन समस्यामा पर्दै जाने सम्भावनाहरू छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा छोराहरू विदेश गए तापनि त्यहाँबाट सिकेर हाम्रो देशको निम्ति, विकासको निम्ति फर्कने वातावरण बनोस् भन्ने हामीले चाहिँ आकाङ्क्षा राखेर मात्र विदेशतिर पठाउने कामहरू गर्नुभयो भने राम्रो हुन्छ, हाम्रो देशको निम्ति राम्रो हुन्छ, हाम्रो आफ्नै निम्ति पनि राम्रो हुन्छ भन्ने कुरा यहाँले पनि बुझ्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। यो प्यारागन एकाडेमीले 21 वर्ष पाला गर्दै गर्दाखेरि हामीले धेरै किसिमको गतिविधिहरू हामीले विद्यार्थीहरूको विकासको निम्ति काम गऱ्यौँ, काम गतिविधिहरू गऱ्यौँ। त्यसबाट केही किसिमको हामीले सफलता प्राप्त गर्नको निम्ति अघि भने जस्तै धेरै हाम्रा विद्वानहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोग गर्नुभएकोमा सम्पूर्णमा पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई आज दिनभरिको समय दिएर यहाँ बस्नुभएकोमा पुनः एकचोटि सम्पूर्ण अभिभावकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु र आजको यो औपचारिक कार्यक्रम सम्पन्न भन्छु, भएको जानकारी गराउनेछु। अहिले सांस्कृतिक कार्यक्रम धेरै बाँकी रहेछ र अहिले 10 बजेदेखि यहाँ हामी जम्मा भएको हुनाले अहिले भोक पनि लागेको होला। त्यस कारणले गर्दा यो औपचारिक कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद।